We love you भन्यो भने त लभ गरे भइगयो नि।
केपी शर्मा ओलीका प्रमुख प्रतिद्वन्दी ईश्वर पोखरेल हामीसँग हुनुहुन्छ।
म त विश्वस्त छु नि।
केपी ओली we love युको नारा गुन्जिँदैछ भृकुटीमण्डपमा।
अब भन्नेले we love you भन्यो भने त लभ गरे भइगयो नि। हामी त प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिन्छौँ।
पक्षमा आएन भने कतै भीम रावलको अवस्था बन्ने हो कि भन्ने कुरा।
बेकार यस्ता वाहियात प्रश्नहरू के भीमरावल हुनुपर्छ भनेको
नेकपा एमाले भित्र 11औं राष्ट्रिय महाधिवेशनको सबैभन्दा प्रमुख दावेदार उम्मेद्वार नेकपा एमालेका निवर्तमान अध्यक्ष केपी शर्मा ओलीका प्रमुख प्रतिद्वन्दी ईश्वर पोखरेल हामीसँग हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, कस्तो छ माहौल?
के भन्न चाहनु? अब प्रतिस्पर्धाको राजनीतिमा हाम्रो जनताको बहुदलीय जनवादले स्वीकार गरेको विचार हो। त्यो विचारको आधारमा हाम्रो कार्यकर्ताहरू त्यसलाई सहज ढङ्गले लिइरहनु भएको छ। आफ्नो विश्वासको मत कहाँ उचित लाग्छ त्यहाँ प्रयोग गरिरहनु भएको छ। के लाग्नु?
तपाईँ आफूप्रति चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? तपाईँको प्यानल जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
म त विश्वस्त छु नि। मेरिट बेसिसमा हाम्रो कार्यकर्ता साथीहरूले, हाम्रा प्रतिनिधि साथीहरूले अब मत प्रयोग गर्नुहुन्छ। त्यो मतको आधारमा, विश्वासको मतको आधारमा चाहिँ
पक्षमा माहौल नबन्ला भन्ने त्यो डर कतै शङ्का उपशङ्का छ?
छैन छैन। यो तपाईँहरूले प्रतिस्पर्धाको कुरालाई के हाउगुजी बुझ्नुभएको? हामी त प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिन्छौँ। प्रतिस्पर्धा गर्दाखेरि प्राप्त हुने परिणामलाई स्वीकार गर्ने कुरामा हाम्रो कहीँ समस्या होइन। तर अहिले जुन मैले देख्दैछु यसले के देखिन्छ भने प्रतिस्पर्धामा हाम्रो लागि हाम्रा विचारहरू, हाम्रा मान्यताहरू स्थापित हुँदैछन्।
भनेको तपाईँको पक्षमा माहौल जान्छ अध्यक्षज्यू,
जान्छ जान्छ जान्छ
अध्यक्ष बन्नुहुन्छ तपाईँ।
ल माहौल जान्छ भने चाहिँ के बुझ्नुभयो?
यहाँ हामीले देखिरहेका छौँ we love you KP Oli भन्दैछन्, के छ त्यो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, भन्नेले भन्छ त के कसरी हेर्ने यार? भन्नेले अब भन्नेले we love you भन्यो भने त लभ गरे भइगयो नि।
केपी ओली we love युको नारा गुन्जिँदैछ भृकुटीमण्डपमा। भनेको माहौल चाहिँ तपाईँकै छ, we love you जसलाई भन्यो भने।
छ छ छ छ
एउटा चाहिँ प्रश्न के पनि अहिले सतहमा छ भने चाहिँ यदि कदम कदाचित माहौल तपाईँको पक्षमा आएन भने कतै भीम रावलको अवस्था बन्ने हो कि भन्ने कुरा,
बेकार यस्ता वाहियात प्रश्नहरू के भीमरावल हुनुपर्छ भनेको? यस्तो वाहियात प्रश्न पनि के मतलब भने प्रतिस्पर्धा गर्ने, परिणामलाई स्वीकार गर्ने भनेपछि हुनुपर्छ।
भनेको परिणाम स्वीकार्ने, पार्टीभित्र रहेर फेरि द्वन्द्वात्मक अवस्थामै रहने विचारले
तपाईँले पार्टी बुझ्नु भएको छैन, नबुझेर नबुझेको आधारमा कुरा सोध्दै हुनुहुन्छ तपाईँ।
पार्टी त हामीले बुझिरहेछौँ, देखिरहेछौँ। पछिल्लो समय भीम रावलजीलाई देख्यौँ, विद्या देवीलाई देख्यौँ, पूर्व राष्ट्रपतिकै माहौल देख्यौँ हामीले।
के देख्नु भएको छ? ल ल तपाईँ जानु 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 जानु। ओ नमस्कार म उपाध्यक्षज्यू, के छ हालखबर?
उपाध्यक्षको राम्रो माहौल छ।
हो।
दर्शक मित्रहरूले हामीले देखिरहेका छौँ अध्यक्षका आकांक्षी उम्मेदवार प्रमुख दावेदार ईश्वर पोखरेल हुनुहुन्छ। नेकपा एमालेको 11औं महाधिवेशनले उहाँको नेतृत्वमा पार्टी जानुपर्छ भन्ने माहौल पनि बनाइरहेको छ भने उतापट्टि केपी शर्मा ओली नेतृत्वको पक्षबाट चाहिँ होइन, फेरि पनि केपी शर्मा ओली नै आउनुपर्छ भनिरहेका छन्। दुई पक्षीय बीच एक खालको स्वच्छ प्रतिस्पर्धा छ भनिएको छ। यद्यपि यो माहौल कस्तो होला के होला भन्ने कुरा त हामीले यी प्रतिनिधिहरू जो भित्र जाँदै हुनुहुन्छ, मतदान गर्दै हुनुहुन्छ, उहाँहरूकै निर्णायक मतले नै पुर्याउनेछ कसलाई अध्यक्षमा चयन गर्ने हो, कसलाई महासचिवमा चयन गर्ने हो, कसलाई उपाध्यक्ष बनाउने हो भन्ने प्रमुख श्रेणी श्रेय चाहिँ उहाँहरूलाई जान्छ जसले मतदान गर्दै जाँदै हुनुहुन्छ। र यो मत परिणाम नआउन्जेलसम्म हामी भन्न सक्दैनौँ। यद्यपि यति बेला मतदाताहरूसँग उहाँहरूले संवाद गरिरहेको देखिरहेका छौँ। जो प्रमुख दावेदार हुनुहुन्छ अध्यक्षका लागि ईश्वर पोखरेलसँग भर्खरै हामीले संवाद गऱ्यौँ र उहाँले भन्नुभएको छ जुनसुकै परिणाम आए पनि हामी पार्टीभित्र रहन्छौँ र भीम रावलको जुन अवस्था थियो त्यो फरक छ, मामलाई भीम रावलसँग जोड्ने प्रयास नगर्नुहोस्, यो प्रश्न मिलेन पनि भन्नुभएको छ उहाँले हामीलाई। यद्यपि केही छैन, उहाँले भन्न पाउनुहुन्छ, लोकतन्त्रमा बोल्न पाइन्छ, हामीले पनि बोलिरहेका छौँ, उहाँले पनि बोल्न पाउनुहुन्छ। त्यस अर्थमा अब भीम रावल बन्ला नबन्ला त्यो त आफ्नो ठाउँमा छ। यद्यपि अहिलेको अवस्था चाहिँ के छ भने दुई खेमा बिचको यो सतही द्वन्द्वात्मक अवस्था जुन छ बाहिर आइसकेको छ र भोलिको दिनमा को अध्यक्ष बन्ने कुरा नै आजको प्रमुख विषय हो, जहाँ ईश्वर पोखरेल र अहिलेका निवर्तमान अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँहरूमध्ये कुनै एकजना अध्यक्ष बन्नु होला र त्यसलाई चयन गर्नुहुनेछ उहाँहरूले, जसले मतदान प्रक्रियाको लागि यहाँ प्रतीक्षा गरिराख्नु भएको छ।